नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी समग्रमा प्रहरी प्रशासनको विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपाल प्रहरी पछिल्लो कालखण्डमा केही निश्चित घटनाका कारण समग्र प्रहरी संगठनको भूमिकामाथि प्रश्न गर्ने ठाउँ सिर्जना गर्दै अगाडि बढिराखेको अवस्था छ। विशेष गरी निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणमा प्रहरीको फितलो अनुसन्धानले प्रहरी संगठनलाई पुरै बदनाम गर्ने हो कि भन्ने आशंका पनि व्यक्त भएको छ। प्रहरी संगठन पछिल्लो कालखण्डमा कतै सुन तस्करीको प्रकरण, कतै बलात्कार, कतै अपहरण, कतै हत्या यस्ता धेरै सामाजिक अपराधमा एकपछि अर्को गर्दै जोडिँदै गर्दा समग्रमा प्रहरी प्रशासन के कारणले बिग्रियो र कहिलेबाट प्रहरी संगठनको अधोगति सुरु भयो? आज हामीसँग पूर्व गृह सचिव हुनुहुन्छ खेमराज रेग्मी। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
समग्रमा यति बेला नेपाली समाजमा प्रहरी कुन पोजिसनमा छ? रक्षात्मक छ कि सुरक्षात्मक पोजिसनमा छ?
अब अहिलेको तत्काल अवस्थामा भन्यो भने नेपाल प्रहरीको सङ्गठन अलिकति रक्षात्मक अवस्थामा पुगेको छ र खास गरी यो कञ्चनपुरमा निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्ड जुन भयो र त्यसमा देखिएका कमी कमजोरीहरू प्रहरीले देखाएको, त्यसका कारण प्रहरी चाहिँ रक्षात्मक अवस्थामा चाहिँ पुगिएको महसुस भएको छ।
राजनीतिले कति प्रतिशत काम गरिराखेको छ?
अब यो केसमा राजनीतिको कतिको भूमिका छ भन्ने मलाई समग्र हो।
निर्मला पन्त भन्दा पनि समग्र प्रहरी संगठनको अधोगतिका सन्दर्भमा
सबभन्दा पहिलो नम्बरको चाहिँ भूमिका चाहिँ राजनीतिक क्षेत्रबाट चाहिँ प्रहरी प्रशासनलाई अलिकति यो कमजोर र चाहिँ रक्षात्मक स्थितिमा पुग्नको लागि यो राजनीतिक क्षेत्र नै जिम्मेवार छ। होइन भने नेपाल प्रहरी वास्तवमा त्यस्तो असक्षम अयोग्य होइन। वास्तवमा यो कार्य सम्पादनका हिसाबले हामीले निष्पक्ष रूपमा भन्नुपर्दाखेरि एकाध घटनाहरू घटेका छन् जसले गर्दाखेरि प्रहरीप्रति मान्छेको चाहिँ त्यति सकारात्मक धारणा हुन सकेका छैन। तर यो सङ्गठन चाहिँ चाहे अपराध अनुसन्धानका कुराहरूमा होस्, चाहे सुरक्षा दिने कुराहरूमा होस्, त्यति असफल होइन र प्रहरी जवानदेखि लिएर अधिकृतहरूसम्म पनि वास्तवमा अधिकांश एका केही छोडेर सबै योग्य छन् आफ्नो क्षेत्रमा। त्यो हामी ज्यादै नजिकबाट हेर्दाखेरि र विगतमा 12 वर्ष पुराना हत्याका केसहरू पनि प्रहरीले नै पत्ता लगाएको छ। कैयौँ केसहरू, चाहे त्यो चाहिँ रानीबारीका केस हुन्, चाहे एकजना के पादरीको हत्याका केसहरू हुन्, चाहे यो अहिलेको 33 किलो सुनभन्दा पहिलाका चाहिँ 34 किलो चाहिँ सुनका तस्करीका कुराहरू हुन्, यस्ता कैयौँ केसहरू छन् जुन वास्तवमा करिब करिब अब यो चाहिँ सकियो होला भन्ने लाई पनि प्रहरीले राम्रोसँग गरेको छ।
रानीबारीको केस, तस्करी,
तर कुरा के भयो भनेर भन्नु होला भने केही व्यक्तिहरू जो राजनीतिक छत्रछायामा आफ्नो उन्नति प्रगति गर्न चाहन्छन् र उनीहरूले त्यो अनुसार चाहिँ सुविधाहरू पाउने, प्रमोसन पाउने र चाहिँ रोजेका ठाउँहरूमा पदस्थापन हुने र चाहिँ काम नगरिकन अरू पहुँच, राजनीतिक पहुँच अथवा चाहिँ पैसाको पहुँचका आधारमा मान्छेहरू प्रमोसन हुने र सुविधाहरू पाउने गर्न थालेपछि अनि प्रहरीको चाहिँ कार्य सम्पादन पनि घट्दै घट्दै गयो। अनि त्यस्ता व्यक्तिहरू त्यो ऊभन्दा धेरै योग्य मान्छेहरूले सम्हाल्नुपर्ने जिम्मेवारी सम्हाल्नुपर्ने ठाउँमा पुग्दाखेरि अनि त्यसको राम्रो पर्फर्मेन्स देखिएको छैन। त्यसो हुँदाखेरि यो सबै कसले गरिराखेको छ त भनेर भन्दाखेरि, कसले टेवा दिइराखेको छ भनेर भन्दाखेरि वास्तवमा यो राजनीतिले नै हो।
राजनीति जोडियो
वास्तवमा हुनुपर्ने के थियो भने यो चाहिँ म त के भन्छु भने गृहमन्त्रीले 4 जना भन्दा 5 जना मान्छेलाई गृह प्रशासनमा नचिन्दाखेरि हुन्छ भन्छु मैले। त्यो भनेको चाहिँ सशस्त्रको आइजी, जनपदको आइजी, गुप्तचर विभागको प्रमुख,
र गृह मन्त्रालयको सचिव।
गृह मन्त्रालयको सचिव। वास्तवमा यी 4 जनाबाट उसले इन्फर्मेसन लिने, यिनै 4 जनाबाट चाहिँ आदेश निर्देश गर्ने काम चाहिँ गृहमन्त्रीले गर्नु पर्यो। तर यहाँ चाहिँ के हुन्छ, एउटा चौकीको हल्दारलाई असैलाई गृहमन्त्री सोझै आदेश दिन्छन् र आफ्ना कामहरू गराउँछन्, अथवा त्यो त्यही किसिमले चाहिँ एउटा चाहिँ इन्सपेक्टर कुनै चाहिँ चौकीमा छ भने आफ्नो काम ऊ मार्फत गराउन लाउँछ। यसले गर्दा के हुन्छ भने अनि मेरो गृहमन्त्रीसँग राम्रो सम्बन्ध छ भन्ने हुन्छ, उसले चेन अफ कमान्ड बिग्रँदै जान्छ र त्यही अवस्थामा चाहिँ आफूभन्दा माथिको चाहिँ प्रहरी अधिकृतलाई चाहिँ नटेर्ने परम्पराहरू चाहिँ विकसित हुँदै गयो। यसले गर्दाखेरि यो बिग्रन थाल्यो।
यसको सुरुवात तपाईँले गृह मन्त्रालयको नेतृत्व सम्हाल्दै गर्दाखेरिको समय, गृह प्रशासनको नेतृत्व विशेष गरी गृह सचिव हुनुहुन्थ्यो, यहाँ पनि सरुवामा पर्नुभयो, दुई दुईजना आइजिपी मुलुकमा, एउटा हेडक्वार्टरमा, एउटा प्रधानमन्त्रीको कार्यालयमा विशेष कक्ष खडा गरेर।
हो हो हो, त्यो पनि भयो। त्यो के भने राजनीतिक चाहिँ
त्यो घटनाक्रमबाट प्रहरी अरू बढी स्खलित भयो।
एकदम बिल्कुल सही हो। अब यो 54 सालको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला चाहिँ यो स्थानीय तहको चुनाव, तह भन्दैन थियो त्यसलाई चाहिँ, स्थानीय निकायहरूको चाहिँ चुनावको मुखैमा म गृह सचिव थिएँ, म पनि चाहिँ सरुवा भएँ र अनि त्यतिखेरको चाहिँ आइजिपी अच्युत खरेलजी हुनुहुन्थ्यो, उहाँ पनि सरुवा गरिनुभयो र उहाँलाई चाहिँ त गुप्तचर विभागको प्रमुख गरेर पठाइयो।
स्थानीय निकायको चुनाव, अच्युत कृष्ण खरेल,
त्यसले गर्दाखेरि के भयो भनेदेखिलाई अब प्रमुखलाई त होइन सम्बन्धित पार्टीको अनुकूल काम गर्न सक्दैन भन्ने भइसकेपछि तत्काल सरुवा हुन सक्छ भनेपछि अनि ती मातहतका प्रहरी कर्मचारीहरू चाहिँ अलिकति उनीहरू चाहिँ अलिकति त्रसित हुनु स्वाभाविकै थियो।
मनोबल के भयो?
त्यसपछि के भयो भने यो चाहिँ राजनीतिज्ञहरूलाई रिझाउनु पर्छ भन्ने मनोवृत्ति त्यहाँबाट चाहिँ सुरु भयो मूलत। अब त्योभन्दा पहिला पनि थिएन नै भन्न चाहिँ सकिँदैन, तर खास गरेर चाहिँ प्रहरी र प्रशासनमाथि चाहिँ जब राजनीतिक ठाडो राजनीतिक हस्तक्षेप चाहिँ भयो, त्यसपछि चाहिँ अलिकति प्रहरी प्रशासनको चाहिँ मनोबल चाहिँ कमजोर हुँदै गएको हो।
त्यति बेला तत्कालीन गृहमन्त्री सायद वामदेव गौतम हुनुहुन्थ्यो।
हो, उहाँ हुनुहुन्थ्यो।
उहाँको प्रहरीप्रतिको बुझाइ र गृह प्रशासनप्रतिको बुझाइमा कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो? कारण दुईटा आइजिपी आए, कारण तपाईँ गृह मन्त्रालयबाट तपाईँलाई अन्य सरुवा गरियो। के थियो त्यति बेलाको राजनीतिक स्वार्थ?
अब यस्तो हुन्छ, अब त्यहाँ के थियो भने अब मेरो एउटा छुट्टै केस छ भनौँ, उहाँहरू के चाहनुहुन्थ्यो भने राजनीतिक कुनै पनि चाहिँ आफ्ना मानिसहरू चाहिँ कोही चाहिँ पक्राउ परेका छन् अथवा चाहिँ अदालतको आदेशबाट चाहिँ थुनामा परेका छन् भने उनीहरूलाई गृहबाट आदेश निर्देश गराएर उनीहरूलाई चाहिँ छुटाउने भन्ने चाहिँ आदेशहरू हुन्थ्यो त्यसको लागि चाहिँ।
विशेष निर्णयबाट
अनि जब त्यो त के भने एउटा चाहिँ कानुनी प्रक्रियाभित्रका कुराहरू गृह सचिवले आदेश दिँदैमा अथवा चाहिँ प्रहरी प्रमुखले चाहिँ दिँदैमा हुँदैन, त्यसका आफ्नै सर्टेन चाहिँ प्रक्रियाहरू हुन्छन्।
आइजिपीले दिँदैमा होइन,
त्यो प्रक्रियाहरू पुरा गर्न पनि चाहिँ नचाहने उहाँहरूलाई चाहिँ त्यो राजनीतिक एउटा चाहिँ के भनौँ हामी चाहिँ त माथिल्लो
गाउँ गाउँमा हवलदार शैली भन्छ नि त्यसलाई।
जस्तो खालको भनौँ न, उहाँहरूमा एउटा चाहिँ यस्तो अभिमान थियो कि हामीले भनेपछि पनि नहुने भन्ने खालको, अदालतले गर्दै गर्छ भन्ने भयो।
आहा,
जस्तो एउटा उदाहरणकै लागि कुनै एकजना मान्छे थुनिया छ, अदालतले चाहिँ 1 लाख रुपियाँ चाहिँ धरोट राख छुट, होइन भने जेलमा जाऊ भनेर भनिसकेपछि त्यो व्यक्तिलाई गृह सचिव अथवा चाहिँ
प्रहरी प्रमुखले छुटाउँदैन,
छुटाउन सक्दैन कि 1 लाख रुपियाँ धरौटी तिर्दिनु पर्यो र उसलाई छुटाउनु पर्यो, होइन भने जेलमै बस्नु पर्यो। यो कुरा यस्ता कुराहरूबाट चाहिँ के भयो भने त्यहाँ चाहिँ अलिकति राजनीतिक रङहरू चाहिँ थोपरिए, अनि त्यो चाहिँ राजनीतिक रङलाई समर्थन गर्न नसक्ने अवस्थामा अनि के भयो त भन्दाखेरि पुरा गृह प्रशासन प्रहरी प्रशासनकै तेजोवध गर्ने हिसाबले यसका चाहिँ प्रमुख मानिसहरूलाई चाहिँ स्थानान्तरण गरियो र त्यसपछि स्थानीय चुनावमा चाहिँ अलिकति अब
अनुकूलको नतिजा आयो।
आयो। वामदेवजीले गरे
त्यहाँनिर जस्तो गृह मन्त्रालयको सचिवको भूमिका केही पनि रहँदैन यी र यस्ता निर्णय प्रक्रियामा, केही गर्न सकिँदैन,
होइन, सकिन्छ नि, त्यो सकिने हुनाले हो
तर राजनीतिक नेतृत्वसँग प्रतिवाद गर्न सकिएन।
त्यो सकियो। हामीले जस्तो चाहिँ यो गर्न हुँदैन होइन, यो हामीले चाहिँ हस्तक्षेप गर्ने कुराहरू होइन। न्यायपालिकामाथि गृह प्रशासनले हस्तक्षेप गर्न मिल्दैन, यो आफ्नो एउटा कानुनी प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार हुन्छ, यो चाहिँ हुन सक्दैन भन्ने भइसकेपछि अनि के भयो त, त्यो त लिएकै हो नि अडानहरू होइन। त्यसपछि अब सरुवा भएर जाने बस्ने भन्ने त सचिवको अथवा चाहिँ आइजिपीको चाहिँ कुरो त भएन, उनीहरूको हातको कुरो भएन। यसरी के भयो भने गृह प्रशासन भनेको वास्तवमा मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति दिने प्रमुख र अनिवार्य तत्त्व भनेको वास्तवमा चाहिँ निकाय भनेको गृह प्रशासन हो, है कि।
प्रहरी भयो,
यो गृह प्रशासनले राम्रो भूमिका खेल्दाखेरि राज्य छ भन्ने कुराको अनुभूति हुन्छ। त्यो गृह प्रशासन कमजोर भइदियो भने अनि जनताहरूमा के हुन्छ भने राज्य छ कि छैन भन्ने कुराको चाहिँ शङ्का उत्पन्न हुन थाल्छ। त्यसो हुँदाखेरि यसलाई चलाउँदाखेरि म कुनै एउटा मन्त्रालय होइन, म त राज्य चलाउँदैछु भन्ने खालको अनुभूति राखेर त्यो जम्मै जुन एउटा चाहिँ चेन अफ कमान्ड वास्तवमा चाहिँ अनुशासनका कुराहरू हेर्ने हो भने गृह प्रशासनका कर्मचारीहरूमा अथवा प्रहरी पुलिस त उनीहरू त एउटा चाहिँ फौजी पाराका भयो, अनुशासन हुने कुरो बेग्लै भयो, तर चाहिँ त्यो मेन्टेन चाहिँ यो गृह प्रशासनमा पनि हुन्थ्यो अरू मन्त्रालयमा भन्दा, किनभने त्यो एउटा अनि त्यो चाहिँ क्रमशः भत्कँदै जान थाल्यो र आफ्नो राजनीति अनुकूल गराउने, चुनाव जित्न पर्यो एउटा चाहिँ इन्सपेक्टरलाई डिएसपीलाई ल यसलाई चाहिँ जसरी हुन्छ जिताएर ल्या तँलाई म प्रमोसन गरिदिउँला भन्ने खालका कुराहरू भयो भने यस्तो चाहिँ लोभानी पापानीमा चाहिँ अब एकाध मान्छेहरू त फस्न सक्छन्।
तर भत्काउन थाल्यौँ हामीले त्यसपछि।
सबै मान्छेहरू आफ्नो एउटा चाहिँ जुन पदीय निष्ठा हो त्यो निष्ठामा रहिरहन सक्छन् भन्ने कुरो हुँदैन। फेरि त्यो नमान्यो भने उसले सजाय पाउँछ, सजाय भन्नाले सरुवा होला, प्रमोसन नहोला, अनेक छन्।
अनुकूलको ठाउँमा पोस्टिङ भएन भने लगानी कमाई अनुसार
त्यो पनि एउटा चाहिँ सजाय हो, योग्य छ तर चाहिँ कामै खालि हाजिर भएर चाहिँ बस्ने ठाउँमा पर्न सक्छ होइन।
जागिर खाँदा घुस खुवाउनु पर्ने अवस्था छ।
त्यसो हुँदाखेरि उनीहरू पनि चाहिँ डराइयो, डरायो भनौँ न अब चाहिँ। त्यसो हुँदाखेरि अलिकति यो कमजोर हुँदै गयो। त्यसो हुँदाखेरि म के भन्छु भने व्यावसायिक रूपमा नेपाल प्रहरी सक्षम छ, तर वास्तवमा उनीहरूको सक्षमतालाई प्रयोग गर्न राजनीतिज्ञहरू बाधक भएका छन्। राजनीतिज्ञहरूले आफ्नो यो चाहिँ चरित्र नसुधार्ने हो भने वास्तवमा चाहिँ मुलुकको जुन सुरक्षा सम्बन्धी चाहिँ धारणा हो जनतामा चाहिँ त्यो चाहिँ नकारात्मक रूपले बढ्दै जान सक्छ।
अहिले आइराखेको घटनाक्रम त्यसैको निरन्तरता हो।
अब यसमा राजनीति कतिको छ भन्ने कुरा चाहिँ मैले अब त्यो गहिराइमा बुझेको छैन, तर के सुनियो भनेदेखिलाई चाहिँ अघि मैले भने नि जो मान्छे आफू काममा चाहिँ योग्य छैन, व्यावसायिक दक्षता कम छ, तर पहुँचको आधारमा, राजनीतिक पहुँचको आधारमा ऊ चाहिँ पटक पटक ती ठाउँ र आफूले रोजेका ठाउँहरूमा त्यहाँको प्रहरी नेतृत्व चाहिँ बसेको देखियो।
राजनीतिक नेतृत्वमा ऊ पहुँच राख्छ।
यसले गर्दाखेरि के भयो भने उसमा कार्यक्षमताको अभाव हुन सक्छ र जुन हदबाट यसको अनुसन्धानमा लापरवाही देखाइयो भनौँ न, यतिसम्म भनिन्छ कि अब त्यो पनि अब प्रमाणहरू नै नष्ट गर्ने तरिकाले चाहिँ अनुसन्धानलाई चाहिँ अगाडि बढाइयो। त्यो गर्ने दुस्साहस कहाँबाट आयो त? एउटा प्रहरीको एसएसपीबाट त्यो खालको दुस्साहस आउँदैन। उसलाई कुनै राजनीतिक तहबाट चाहिँ गतिलो खालको चाहिँ वरद हस्त चाहिँ प्राप्त भएको हुनुपर्छ। त्यसो हुँदाखेरि यो व्यक्तिले त्यसलाई चाहिँ दियो भनेर चाहिँ अहिले भन्न सकिने अवस्था छैन, त्यो पनि खुल्लै जाला चाहिँ। तर राजनीतिक विगतको अथवा अहिलेको राजनीतिक चाहिँ वरद हस्तको चाहिँ तल बसेर उसले जुन किसिमको यो एउटा चाहिँ हद दर्जाको चाहिँ व्यवस्था नेग्लिजेन्स यसका अनुसन्धानमा एउटा चाहिँ प्रहरीको दायित्व निर्वाह गर्नमा जुन चाहिँ लापरवाही देखाइयो वास्तवमा त्यो चाहिँ त्यो कारणले हुन सक्छ।
अहिलेको घटनाक्रम जुन रूपमा आइराखेको छ, डढेलो जसरी फैलिराखेको छ, उसको निलम्बन मात्रै पर्याप्त हो कारबाही, अथवा त्योभन्दा बढी हुनुपर्थ्यो अथवा हुन सक्छ, के देखिन्छ?
अब यस्तो छ, यसमा सबभन्दा पहिला चाहिँ त्यो बलात्कार र चाहिँ हत्यासँग सम्बन्धित मान्छेहरू को हुन् भन्ने कुराहरू पत्ता लगाउनु पर्यो। त्यो यदि त्यो केसमा पनि प्रहरीहरू जो निलम्बित प्रहरीहरू छन् तिनीहरू त्यो हत्या र बलात्कारमा पनि संलग्न छन् भन्ने त कानुनले आफ्नो कोर्स लिन्छ हैन, अनुसन्धान हुँदैछ, डिएनए टेस्ट हुँदैछ, सबै कुराहरू हुँदैछ, त्यो आफ्नो पाटो हो।
लिन्छ।
यदि त्यसमा त उनीहरू संलग्न छैनन्, तर अर्को जो चाहिँ खास अपराधी हो त्यो खास अपराधीलाई चाहिँ बचाउनको लागि यिनीहरूले त्यसका प्रमाणहरू नष्ट गर्ने अथवा अनुसन्धानमा चाहिँ लापरवाही गर्ने गरिएको हो भने त्यो लापरवाही गर्ने, प्रमाण नष्ट गर्ने प्रहरीलाई निलम्बन मात्रै गरेर पुग्दैन, उसलाई जागिरबाट बर्खास्त गरेर, त्यो पनि चाहिँ वास्तवमा यस्तो जघन्य अपराध जसले एउटा चाहिँ मुलुकलाई नै तरङ्गित बनाएको छ, पुलिसप्रतिको विश्वास चाहिँ गुमेको छ अहिले। पुलिसप्रति मात्रै होइन, राज्य व्यवस्थामाथि नै जनताले चाहिँ शङ्काको दृष्टिकोणले हेर्न थालेका छन्, अविश्वासको दृष्टिले हेर्न थालेका छन्। यत्रो जघन्य अपराध हो यो। जघन्य अपराध गर्ने व्यक्तिलाई ती कानुनले दिएका चाहिँ सजायहरू र प्लस प्रशासनिक सजायहरू भोलिको लागि अयोग्य हुने ठहर्ने गरी बर्खास्त गरेर कारबाही गर्नुपर्ने हुन्छ, ताकि पुलिसहरूले चाहिँ ए हामीले चाहिँ कुनै राजनीतिक चाहिँ होइन आडमा हाम्रो जुन चाहिँ व्यावसायिक धर्म हो, हाम्रो इथिक्स हो, नैतिकता हो, त्यसलाई बेच्न हुँदैन भन्ने कुरो चाहिँ अनुभूत गर्न सकुन्।
आडमा बेइमानी गर्नु।
त्यसरी जानुपर्छ।
अब यहाँनिर गृह मन्त्रालय मातहतको प्रशासनको भूमिका चाहिँ के हुन्छ? प्रमुख जिल्ला अधिकारी पनि थिए, प्रमुख जिल्ला अधिकारीको भूमिका केही पनि रहेन। के देखिन्छ यहाँको विश्लेषणले के भन्छ?
अब त्यहाँ अनि त्यहाँ प्रहरी त्यो प्रमुख जिल्ला अधिकारीको भूमिका पनि त्यति सन्तोषजनक देखिएन। जस्तो म पनि बेला धेरै ठाउँमा चाहिँ प्रमुख जिल्ला अधिकारी भएर काम गरेको छु हो।
जिल्लाको नेतृत्व सम्हाल्नु भएको हो।
त्यसमा चाहिँ वास्तवमा के हुन्छ भनेर भन्नु होला भने यदि कुनै गलत काम हुन गइराखेको छ, भइराखेको छ भनेर भने प्रहरी यो चाहिँ यहाँ अनुसन्धानमा चाहिँ लापरवाही हुँदैछ, त्यो मैले गरे पनि छु है कि, म तपाईँलाई अहिले उदाहरण दिन चाहिँ समय छैन, मैले गरे पनि छु। यदि लापरवाही देखियो भने यो चाहिँ प्रहरी प्रमुखले यो घटनामा लापरवाही गर्दैछ, जसले गर्दाखेरि यहाँको शान्ति सुरक्षाको उसको त्यो अपराध अनुसन्धानको पाटो होइन, त्यसले गर्दाखेरि शान्ति सुरक्षामा उत्पन्न हुने जुन वातावरण चाहिँ सिर्जना हुँदैछ, त्यसो हुनाले यसबाट यहाँ काम हुन सक्दैन, यसलाई तुरुन्त यहाँबाट सरुवा गरेर अर्को चाहिँ प्रहरी प्रमुख पठाइयोस् भनेर त्यसरी पठाएर अर्को प्रहरी प्रमुख ल्याएर काम गरेको चाहिँ अवस्था पनि चाहिँ छ भने त्यो प्रमुख जिल्ला अधिकारीले त्यो चाहिँ काम गर्न सक्छ, त्यो उसको जिम्मेवारी हो।
शान्ति सुरक्षा,
किनभने शान्ति सुरक्षाको पाटो एउटा र अपराध अनुसन्धान अथवा अपराधी होइन त्यो चाहिँ अर्को पाटो हो। अपराध अनुसन्धानको पाटो प्रहरीले हेर्छ, शान्ति सुरक्षासँग सम्बन्धित जस्तो त्यहाँ चाहिँ पछि गोली चल्ने अवस्था आयो, केले गर्दाखेरि त्यो शान्ति सुरक्षाको पाटो थियो, बेलैमा बुद्धि नपुर्याएको कारणले गर्दाखेरि होइन जनतामा चाहिँ अब एउटा ठुलो एउटा आक्रोश आयो।
शान्ति सुरक्षा प्रशासनले हेर्छ। आक्रोश
त्यो आक्रोशलाई चाहिँ सरकारले चाहिँ मतलब तत्कालीन चाहिँ अब त्यहाँ चाहिँ प्रहरीले चाहिँ रोकथाम गर्न सकेन अनि होइन गोली चलाउनु पर्ने अवस्था भयो, मान्छे मर्ने अवस्था, कैयौँ मान्छेहरू घाइते छन्। त्यसो हुनाले यो कुराको पहिले नै आकलन गरेर गृह मन्त्रालयलाई भनेर हुन्छ कि है कि
भनेपछि यहाँनिर प्रमुख जिल्ला अधिकारीको रिपोर्टिङ पनि भएन।
गलत छ।
अहिले अब यो घटना सँगसँगै पछिल्लो समयमा आइराखेका राजनीतिक अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ? स्वयं प्रधानमन्त्रीको अभिव्यक्ति, गृहमन्त्रीको अभिव्यक्ति, प्रमुख प्रतिपक्षीको भूमिका,
अब यस्तो छ, यसमा चाहिँ के छ भने अब प्रधानमन्त्रीको बारेमा चाहिँ त म के भन्न चाहन्छु भने उहाँले चाहिँ कुनै घटना घट्यो, त्यो घटनाको चाहिँ अनुसन्धान हुँदैछ, त्यो अनुसन्धानको कुनै चाहिँ रिजल्ट नै आएको छैन, त्यहाँ भएका वाद विवाद अथवा चाहिँ हिलो छ्यापा छ्यापलाई चाहिँ उहाँले कुनै एउटा पक्षको लाई पक्ष लिएर आफ्ना अभिव्यक्तिहरू दिनु वास्तवमा यो चाहिँ एउटा सरकार प्रमुखलाई चाहिँ नसुहाउने कुराहरू हो।
पृष्ठपोषण।
त्यस्तो गर्नु हुँदैन। जुन कुरा अनुसन्धान हुँदैछ त्यसको रिजल्ट निस्किया छैन, अनुसन्धानकै बारेमा चाहिँ जनताको आक्रोश छ, अनि त्यो कुरालाई लिएर प्रधानमन्त्री जस्तो सरकार प्रमुखले चाहिँ कसैको पक्षमा लागेर बोल्ने कुराहरू चाहिँ यो चाहिँ त्यो पदलाई त्यो सुहाउने कुराहरू चाहिँ होइन, त्यो चाहिँ गलत हो। जहाँसम्म चाहिँ अब गृहमन्त्रीका कुराहरू चाहिँ छन्, गृहमन्त्रीको पनि यसमा चाहिँ धेरै अब उहाँले चाहिँ मैले गरिराखेको छु, लगाइराखेको छु, केन्द्रबाट पनि छुट्टै चाहिँ जाँचबुझ टोली बनाएर चाहिँ पठाएको छु भनेर भन्नुभयो। यी सबै रिजल्टले के देखायो भने यी सबै कुराहरू देखावटी मात्रै हुन् कि भन्ने जस्तो देखियो।
हामी जिरोमा छौँ अहिलेसम्म। प्रगति
अहिलेसम्म अनुसन्धानको प्रगति भनेको जिरोमा छ, जिरोबाट सुरु गर्नुपर्छ भनी भइसकेपछि यो चाहिँ उहाँको पनि नेग्लिजेन्सी चाहिँ देखियो। घटना के घट्न सक्छ भनेर त्यसलाई चाहिँ अलिकति भविष्य चाहिँ सोध्न नसक्ने व्यक्ति भनौँ। अनि चाहिँ
त्यसको लागि त सोच्नको लागि त गृह मन्त्रालय पेरिफेरीमा रहने रिपोर्टिङ युनिटहरू पनि त त्यही अनुसारको हुनु पर्ला नि त।
म त त्यही भन्छु, मैले त यो कुरा ठाउँ ठाउँमा भने पनि छु।
प्रधानमन्त्री भनिराख्नु भएको छ।
उहाँको त मातहतमा चाहिँ गुप्तचर विभाग छ, गुप्तचरको त्यहाँ चाहिँ अहिले अब यो राष्ट्रिय अनुसन्धान विभाग भन्छ, त्यसको कार्यालय छुट्टै छ।
प्रहरीको पनि गुप्तचर चाहिँ निकायहरू चाहिँ हुन्छन्, प्रहरी स्वयं हो, त्यहाँ चाहिँ अझ त्यो के अरे सशस्त्र प्रहरीवाला पनि होलान्, उसबाट पनि चाहिँ हामीले इन्फर्मेसन लिन सकिन्छ यदि यस्तो किसिमको चाहिँ विपद स्थिति पर्यो भने। यसमा चाहिँ उहाँले चाहिँ खासै देखिएन, खालि झारा टाने हिसाबले केन्द्रबाटै पठाएको छौँ त्यहाँ नै गरेका छौँ भन्ने होइन। यस्तो आपतकालीन यो किन भनेदेखिलाई चाहिँ बलात्कार गर्नु त्यो आफैमा जघन्य अपराध हो, त्यसपछि हत्या गर्नु भनेको त यो त यहाँभन्दा चाहिँ जघन्य अपराध त केही पनि हुँदैन। अहिलेको नयाँ चाहिँ मुलुकी संहिताले त जन्मभर कैद हुने चाहिँ अपराध हो यो, होइन, बाँचुन्जेलसम्म चाहिँ भनौँ भने यस्तो कुरामा चाहिँ हल्का फुल्का ढङ्गले मैले गर्न लागेको छु भनेको छु भने हुन्न। उस्तै पऱ्यो भने त्यहाँ आइजीलाई त त्यहाँ मुकाम खडा गरेर बस र यसको चाहिँ सही सत्य तथ्य पत्ता लगा र मलाई रिपोर्ट गर भनेर चाहिँ गृहमन्त्रीले आदेश गर्न सक्नुपर्ने हो। सुरक्षाको मामलामा चाहिँ खेलवाड हुन्छ वास्तवमा।
भनेपछि निर्मला
यो राज्य सुन्नुहोस्, यो चाहिँ राज्यको स्थापना नै परापूर्व कालमा किन भयो? मेन उद्देश्य भनेको जनताको शान्ति सुरक्षा दिनको लागि हो, अरू कारणले होइन। पछि चाहिँ विकास निर्माण या त्यहाँ भन्ने कुराहरू त त्यसबाट उग्रिएको हो, होइन,
वैकल्पिक जिम्मेवारीहरू भए,
बरु अरू हुन्। त्यसो भए मेन राज्यको जिम्मेवारी नै शान्ति सुरक्षा। खालि कुरो के हो भनेर भन्नु होला भने हामीले सबै घर घरै गएर चाहिँ शान्ति सुरक्षा दिन सक्दैनौँ, जनताले त्यो आशा पनि राख्दैन।
सुरक्षाको अनुभूति दिलाउनु पर्यो।
तर जो चाहिँ अपराधी छ त्यसले कडा सजाय पायो भनेपछि अर्कोले त्यस्तो किसिमको चाहिँ अपराध गर्ने दुस्साहस गर्दैन र त्यसलाई देखाएर अरू मान्छेहरू तर्सिन्छन् र कानुन पालना गरेर आफ्नो एउटा चाहिँ नियम कानुनमा बस्छन् भनेर राज्य चलाउने हो। त्यो दिन सकिएन भने के भयो? अपराधीलाई राज्य प्रशासनले लुकाएर राख्न सक्छ, त्यसलाई जोगाउन सक्छ र निरपराध मान्छेलाई चाहिँ यो चाहिँ कल्प्रिट हो, दोषी हो, यो अपराधी हो भनेर त्यसलाई चाहिँ जबरजस्ती कुटेर पिटेर दुःख दिएर यातना दिएर त्यसलाई चाहिँ कबुल गर्न लगाइन्छ भनेर भन्ने हो भने अनि त्यसपछि
अहिलेको घटनाक्रमले कुनै न कुनै रूपमा, हुन त यहाँले भन्नुभयो प्रधानमन्त्री आफै चुकिसक्नुभयो रिपोर्टिङ गलत भएका कारण, गृहमन्त्रीको अभिव्यक्तिले उहाँ पनि चुकेको देखिन्छ, सिडिओ चुकिसक्नुभयो, प्रहरी प्रमुख चुकिसकेको अवस्था छ, गुप्तचर पनि चुक्यो, सबै चुकिसके, राज्यका लगभग सबै संयन्त्र चुके, अर्थात् नागरिकको विश्वास चुक्यो। यो अवस्थामा भन्न सकिन्छ कतै न कतै कुनै न कुनै रूपमा त्यो अपराधी राज्य संरक्षित पो छ कि?
अब त्यही त छ। अब यो अब मान्छेलाई शङ्का लाग्ने कुराहरू त्यही हो। यो चाहिँ सानोतिनो चाहिँ राजनीतिक नेतृत्वले संरक्षण गरेर यो अपराध चाहिँ लुकाउन खोजिया हो भन्ने देखिँदैन। यसमा चाहिँ
गृहमन्त्रीले भनिसक्नुभयो ठुलै जिउडालको अपराधी रहेछ, उहाँले संसदमै भन्नुभएको छ, अर्थात्
यो चाहिँ पावरफुल अथवा केन्द्रका प्रधानमन्त्री मन्त्रीहरूको सत्तालाई चाहिँ हल्लाउन सक्ने कुनै व्यक्तिको छत्रछायामा रहेको अपराधीले यो वातावरण सिर्जना गरे हुन सक्छ जस्तो हामीलाई चाहिँ अनुभूति लाग्छ। तर के हो भनेदेखिलाई चाहिँ राज्यभन्दा ठुलो, राज्यको ऐन कानुनभन्दा ठुलो कोही पनि हुँदैन। यदि राज्यले चाहिँ ठुलालाई चाहिँ कारबाही नगर्ने, गरिब गुरुवा निमुखाहरूलाई मात्र चाहिँ कानुनको चाहिँ डन्डा बर्साउने यस्तो किसिमको चाहिँ हरकतहरू हुन थाल्यो भने राज्यप्रति सरकारप्रति जनताको विश्वास उडेर जान्छ। त्यसो हुनाले म के भन्छु भने अझै पनि बिग्रिया छैन, ढिलो भइसक्यो तर बिग्रिया छैन। जो चाहिँ असली अपराधी हो उसलाई पक्रेर कठोरतापूर्वक चाहिँ दण्ड दिनुपर्छ र यसमा राज्यले के गर्नुपर्छ भनेदेखिलाई तत् तत् क्षेत्रमा चाहिँ काम गर्ने जुन प्रहरी प्रशासन हो तिनीहरूलाई चाहिँ स्वतन्त्रतापूर्वक यसको चाहिँ अनुसन्धान गर्ने, काम गर्ने र चाहिँ अपराधीलाई समातेर त्यसलाई चाहिँ कठघरा उभाउने हिसाबले चाहिँ कहीँ कतैबाट चाहिँ राजनीतिक हस्तक्षेप
अवरोध गर्न भएन। तर अब भनिराखिएको छ नि त, अहिले गएका नयाँ प्रहरी प्रमुख, नयाँ प्रमुख जिल्ला अधिकारी, अहिले अनुसन्धानमा खटिएका अधिकारीहरू भनिराखेका छन् प्रमाण नष्ट भइसक्यो, हामीले जिरोबाट अनुसन्धान गरिराख्नुपर्ने अवस्था छ।
दिनु हुँदैन।
अर्थात् प्रमाण जानाजान नष्ट भयो, प्रमाण नियतवश नष्ट भयो, अथवा नष्ट कसले गर्यो, तत्कालीन नेतृत्वले गर्यो भनेपछि अनुसन्धान प्रमाण नष्ट गर्ने माथि गर्ने कि नगर्ने?
अब होइन, त्यो अनुसन्धान नष्ट के अरे प्रमाणहरू नष्ट गर्ने माथि अनुसन्धानको क्रममा उनीहरूमाथि त कानुनले पनि के भन्छ भने तिनीहरू अपराधी सरह तिनीहरू दण्डका चाहिँ भागी हुन्छन् भन्ने छ। हगि तिनीहरू पछि खुल्दै जाँदाखेरि तिनीहरू त्यो सजायको भागी हुनैपर्छ, यसमा कुनै शङ्का छैन।
दुई मात्र होइन,
हगि तर यो कुराहरू जानी जानी गरेको भन्ने कुराहरू जस्तो अहिले बजारमा आएको जम्मै युट्युब भनौँ अथवा चाहिँ जम्मै सामाजिक सञ्जालहरूमा आएका फोटाहरू होइन, एउटा सिभिल ड्रेसमा भएको चाहिँ एउटा महिलाले चाहिँ उसका जम्मै सुरुवालहरू चाहिँ निचरेको पखालिएका कुराहरू चाहिँ आएका छन्।
सामाजिक सञ्जालहरूमा आइराखेकै छन् कपडाहरू पखालिदिएका कुराहरू,
यी सबै के चाहिँ यो चाहिँ फेरि कृत्य फोटोग्राफी हो त्यो भनेर चाहिँ पत्ता लगाउनु पर्यो, त्यहाँ पनि अनुसन्धान गरौँ। तर होइन भने त त्यो अनुसन्धान गर्ने ठाउँमा त के हुन्छ, कोही मान्छेलाई जानै दिन्न। त्यहाँ चाहिँ घेराबारा लगाएर चाहिँ अनि प्रहरी पुगेर उसले त्यहाँका चाहिँ होइन एक एक कुराहरूको चाहिँ चित्र लिने, तिनीहरूको चाहिँ विवरण सङ्कलन गर्ने, त्यो सबै कामहरू हुन्छ। त्यहाँ चाहिँ बाहिरको मान्छे कोही जानै नै पाउँदैन त्यो चाहिँ निश्चित एरियाभित्र चाहिँ।
तर त्यो घेराभित्र एकजना महिला गएको छ
त्यहाँका चाहिँ त्यो के कुरा किन भनेदेखिलाई चाहिँ के एउटा मान्यता छ भने कुनै पनि अपराधीले एउटा न एउटा चाहिँ सबुत छोडेर चाहिँ गएको हुन्छ भन्ने हुन्छ। त्यहाँ चाहिँ उसका कपालकै रौँ झरेको छ भने त्यसलाई पनि चाहिँ सङ्ग्रह गरेर प्रमाणको रूपमा चाहिँ पेस गर्नुपर्ने हुन्छ।
प्रमाण मानिस।
भनौँ भने त्यहाँ त कस्तो देखियो भनेदेखिलाई यति सजिलोसँग अनुसन्धानको चाहिँ प्रक्रिया त्यहाँ पुरा गर्न खोजेको देखियो। यदि त्यो चाहिँ मिडियामा आएका कुराहरू चाहिँ सत्य हो भने वास्तवमा यो त एउटा चाहिँ के भनौँ सारा प्रहरी प्रशासनलाई नै धब्बा लाग्ने खालका चाहिँ क्रियाकलापहरू, त्यो त सामान्यभन्दा सामान्य पुलिसको चाहिँ मान्छेले पनि बुझ्न पर्ने कुराहरू अनुसन्धान गर्दाखेरि प्रमाण नष्ट गर्नु हुँदैन होइन। त्यसलाई चाहिँ जस्ता तस्तै अवस्थामा चाहिँ प्रमाणको रूपमा चाहिँ सङ्कलन गरेर राख्नुपर्छ र त्यसमा चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कुराहरू त
अब लगभग अन्त्यमा छौँ, यहाँलाई के लाग्छ निर्मला पन्तको परिवारले न्याय पाउनुपर्छ? न्यायका लागि हारगुहार मागिराखेको अवस्था छ, कुनै पनि रूपमा राज्यले सुनेन, अन्य तवरबाट नागरिक अहिले सडकमा उत्रिराखेको अवस्था छ। देखिन्छ आजका 53-54 दिनमा हामी छौँ, आजका दिनसम्मको घटनाक्रम हेर्दा निर्मला पन्तका परिवारले न्याय पाउने छाँट देखिएको छ राज्यबाट, पाउनुपर्छ।
यो त पाउनुपर्छ होइन,
तर आजसम्मको घटनाक्रम हेर्दा
पाउनुपर्छ। यो नपाउने हो भनौँ भने प्रहरी प्रशासन माथिको मात्रै होइन, राज्य संयन्त्र, पुरा राज्य संयन्त्र अर्थात् सरकारी संयन्त्रमाथि नै जनताको अविश्वास कायम रहन्छ, जसले गर्दाखेरि भोलि उनीहरूले गरेका सकली अनुसन्धानहरूमाथि पनि जनताले चाहिँ शङ्काको दृष्टिले हेर्ने परिस्थिति आउन सक्छ। यो त के हो भनेदेखिलाई उसले न्याय पाउनुपर्छ एउटा घटना हो, तर यस्ता घटनाहरू भोलि फेरि दोहोरिँदाखेरि पनि राज्यप्रति मान्छेको चाहिँ अविश्वास हुने, अझ पनि नक्कली चाहिँ कल्प्रिट बनाएर चाहिँ प्रस्तुत गरेका छ कि भन्ने खालको चाहिँ मान्छेमा शङ्का रहने र राज्य संयन्त्रमाथि नै शङ्का रहने भनेको त्यो यो चाहिँ राज्यको लागि शुभ सङ्केत चाहिँ होइन। यो एक ठाउँबाट मात्र होइन, भोलि तपाईँले हरेक क्षेत्रमा, वाणिज्य क्षेत्रमा सरकारले बोले चाहिँ कुरामा अर्थ रहँदैन, भोलि शिक्षाको क्षेत्रमा यसले भनेर हुँदैन, किनभने यसको विश्वासै छैन सारा राज्य। त्यो के हुन्छ, पहिला पहिला चाहिँ फेल्ड स्टेट भन्थ्यो, जब राज्यमाथि नै जनताको चाहिँ विश्वास उठेपछि त्यसलाई चाहिँ है कि अनि त्यो चाहिँ अहिले चाहिँ त्यसलाई निरीह राज्य भन्छ।
असफल राज्य, अविश्वास,
मतलब जो चाहिँ बिचका चाहिँ दलालहरू चाहिँ छन्, पैसाको भरमा अपराध लुकाउन पनि सक्ने, अपराध गरेर हरेक काममा चाहिँ उनीहरूले चाहिँ कानुनलाई चाहिँ भत्काउन सक्ने, बिगार्न सक्ने, यो जुन चाहिँ अहिले ठुलो मात्रामा तिनीहरूको चाहिँ जगजगी बिगबिगी चाहिँ छ। प्रहरी प्रशासन के अरे प्रहरीलाई चाहिँ प्रमोसन गर्न पर्यो, त्यो बिचका दलालीहरूले काम गरेका हुन्छन् चाहिँ, कसैलाई ठेक्का दिलाउनु पर्यो ती दलालहरू। यसरी सारा मुलुक नै, सारा राज्य संयन्त्र नै राजनीतिक दलालहरूको चलखेलको माध्यम बन्न थाल्यो भनौँ भने यो चाहिँ खतराको कुरो हो। त्यो भनेको चाहिँ निरीह राज्य, हिजोको अवस्थामा भन्ने हो भने फेल स्टेट।
फेल स्टेट,
त्यसो हुनाले सरकारले के गर्नुपर्छ भनौँ भनेदेखिलाई चाहिँ कोही मान्छे जो मान्छे यसको लागि उत्तरदायित्व छ त्यसलाई कठोर सजाय दिएर जनताको विश्वास जित्ने काम चाहिँ गर्नुपर्छ।
विश्वास लिन पर्यो पहिला, होइन भने फेल स्टेटको बाटोमा असफल राज्य, अविश्वासयुक्त राज्य
होइन भनौँ भने वास्तवमा मुलुक चाहिँ जनताको विश्वास उठेको राज्य भनेपछि त त्यसले चाहिँ होइन
परिकल्पना नगरौँ त्यो दिनको।
नगरौँ त्यो चाहिँ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले पूर्व गृह सचिव खेमराज रेग्मीसँग संवाद गर्यौं। समग्रमा निर्मला पन्त बलात्कारपछिको हत्याकाण्ड 54औं दिन चलिराखेको छ। आजका दिनसम्म वास्तविक अपराधी पत्ता लगाउने सन्दर्भमा राज्यका कुनै पनि संयन्त्र सफल भइराखेको अवस्था छैन। न्याय माग्दै निर्मला पन्तका बाबुआमा काठमाडौँमा आएर हार गुहार मागिराखेका छन्। कञ्चनपुरमा आन्दोलन फेरि सुरु भएको छ। प्रहरी प्रमुख बीचमा फेरिएका छन्, प्रमुख जिल्ला अधिकारी बीचमा फेरिएका छन्, अनुसन्धान गर्ने टोली बीचमा फेरिएको छ। तर पनि राजनीतिक नेतृत्वको आडमा त्यो अपराधी अझै उन्मुक्ति पाउने दिशामा अग्रसर भइराखेको छ, चलखेल गरिराखेको छ कि भन्ने आशंका व्याप्त रहँदा समग्रमा हाम्रो प्रहरी प्रशासन किन यति धेरै बिग्रियो, हाम्रो गृह प्रशासन किन यति धेरै राजनीतिक रूपमा बिग्रिएको छ र यसबाट बाहिर ल्याउन नसकेको परिस्थिति कस्तो रहन्छ लगायतका प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि खेमराज रेग्मीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।